यसलाई व्यवस्थित ढङ्गले कसरी सम्बोधन गर्ने भन्दा तीनटा पक्षलाई ध्यानमा राखेर Z2, Z3 र क्रियाशील साथीहरू जो पछिल्लो चरणमा काम गरिरहेछन् तिनलाई पनि सबैलाई समेटेर लिएर जाने भन्ने नै भयो। सुदूरपश्चिमको इन्चार्ज त मै हो नि।
के ए हामीले कार्यदलको बैठकमा यो 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतेदेखि आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्नेछ त्यसबारेमा हामीले छलफल गऱ्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ।
बैठकको निष्कर्ष चाहिँ के हुन्छ?
मैले भने नि, प्रतिनिधित्वको विषय र 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्नको लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूल नै त्यसको समाधान गर्ने हामीले कुरा गरेका छौँ।
10 बुँदे कार्यान्वयन भयो त?
10 बुँदेको कार्यान्वयन त धेरै ठाउँमा भइसकेको छ र जुन ठाउँमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन त्यसलाई पनि छिटो कार्यान्वयन गरेर जाने कुरा भएको छ।
अनि इन्चार्जकै विषयमा सुदूरपश्चिम इन्चार्जको विषयमा
त अहिले त्यो विषय यो 10 बुँदेको कार्यान्वयनको सन्दर्भमा आउँछ।
त्यो 10 बुँदेभित्रै पर्छ फेरि।
धन्यवाद। नगर्नु न, ल त ढिलो छ, हामीले एकदमै हतार परिसकेको छ, बन्द गरिदिनु ल।
सक्छ नि त। ए होइन होइन, कुनै स्टक।
होइन, मसँग टाइम भएन अहिले।
कुरो हामी जनताको हिसाबबाट बोल्दाखेरि सञ्चारकर्मीले एक किसिमले भने जनताकै प्रतिनिधित्व हो। सञ्चारकर्मीको हिसाबले भन्दाखेरि चाहिँ जनताले के अपेक्षा गरेका हुन्छन् यो सूचना प्रविधिको क्षेत्रबाट, सेवा प्रदायकबाट जनताले के अपेक्षा गरेका हुन्छन् भने दुईवटा कुरो हुन्छ मूलत। एउटा सस्तो पनि खोज्छन् जनताले, उपभोक्ताले, अर्को चाहिँ क्वालिटीको पनि खोज्छन्। सस्तो पनि क्वालिटीको पनि दिन चाहिँ राज्यलाई चुनौती छ। राज्यले एकातिर चाहिँ सेवा चाहिँ सहज रूपमा दिने घोषणा पनि गरेको हुन्छ, लागिपरेको पनि हुन्छ, तर विभिन्न निकायलाई यो पूर्ण गराउनको लागि चाहिँ कार्यान्वयन गराउनको लागि समस्या हुन्छ। यहीँनिरबाट यस्ता छलफलले समस्या समाधान गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ। जहाँसम्म सञ्चार माध्यमको कुरो छ, सञ्चार माध्यम पनि सूचना प्रविधिसँग धेरै जोडिएको छ। आजको युग सञ्चारको युग हो र सञ्चारसँग सूचना प्रविधि सँगसँगै जोडिएको छ। सूचना प्रविधिको प्रयोग बिना सञ्चार सम्भावना छैन। आज पहिलाको प्रिन्ट मिडिया आफै त्यसै पनि सङ्कटमा छ। झन् सञ्चार प्रविधिको प्रयोगले उच्चतम विकासका कारणले गर्दाखेरि सञ्चारको प्रवृत्ति र आयामहरू पनि फरक भएको छ। त्यसकारणले सञ्चार माध्यमलाई पनि सञ्चार प्रविधिको विकास र त्यसको चाहिँ एक किसिमले सहुलियत जरुरी छ। खास गरी भन्यो भने साना लगानीका मिडियालाई, साना लगानीका मिडिया अब सञ्चार राज्यले विशेष रूपमा नहेर्ने हो भने टिक्न पनि गाह्रो छ। पछिल्लो समयमा अनलाइन युट्युबहरूको विकास भएको छ। अनलाइन युट्युब यो नयाँ मिडिया जुन छ यसलाई चाहिँ अधिकतम उपयोग गर्नतिर लाग्नुपर्छ र जनताको पक्षमा सूचना प्रवाह गर्नतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। तर यस्ता साना लगानीका मिडियालाई कम्तीमा सूचना प्रविधिको दृष्टिकोणले राज्यले निःशुल्क रूपमा इन्टरनेटको व्यवस्था गर्न सक्छ कि सक्दैन? मलाई लाग्छ यस्ता मिडिया बचाउनको लागि चाहिँ निःशुल्क इन्टरनेट सुविधा भइदियो भने पनि केही राहत हुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ विकास समितिको सभापतिज्यू हुनुहुन्छ, उहाँले पछिल्लो समयमा सूचना प्रविधि लगायत विकासका विभिन्न कुरालाई जनताको एङ्गलबाट के छ समस्या भनेर संसदमा रहेर मसिनो ढङ्गले केलाइरहनु भएको छ। यो विषयमा मैले धेरै भन्न, जहाँसम्म उहाँले नै अहिले केही कुराहरू राख्नुहुनेछ र के काम भइरहेछ भन्ने विषयमा पनि पक्कै आफ्ना कुराहरू समितिबाट भइरहेका कामको कुराहरू राख्नुहुनेछ।
मैले त होइन त चाहिँ जनतालाई दुःख दिन खोजेको होइन, मैले पैसा बढी उठाउन खोजेको पनि होइन भन्ने। अनि यतातिर विभिन्न खालका चाहिँ निजी सेवा प्रदायक कम्पनीहरू, अनि त्यसपछि निजी क्षेत्र, त्यहाँ सरकारी कि अर्ध सरकारी क्षेत्र, यी सबै निकायहरूलाई तपाईँ हामीले प्रशस्त तपाईँहरूलाई यो चाहिँ जनतालाई जनताको सेवाको लागि सरल र सुलभ बनाउन यो सुविधा दिएको छ, तपाईँ किन गर्नुहुन्न भनेर डन्डा चलाउने ठाउँ त पहिला सरकारले बनाइदिनुपर्छ, त्यसपछि उहाँहरूले गर्न सक्ने कुरा होला भन्ने मलाई लाग्छ। त्यसै गरेर यो अहिले जुन खालको भाडाको वृद्धिको दरको कुरा छ, उहाँले यो छँदै थिएन मैले लगाएँ यस्तो कुरा होइन। सरकारले एकमुष्ट रूपमा कसरी यसलाई समन्वय गर्ने हो, कसरी अप्ठ्यारो पार्ने कुरा होइन, कसरी समस्या समाधान गर्ने हो, त्यो जवाबदाही लिनु पर्यो। जनतालाई सेवा सुविधा इन्टरनेट वास्तवमा यो जुन खालको प्रगति छ, वास्तवमा अब अहिले निःशुल्क हुने बेला भइसक्यो। त्यो निःशुल्क हुनको लागि सरकारले यो चाहिँ के भने निजी क्षेत्रलाई तपाईँहरूको सेवाको आवश्यक परेन, सबै ठाउँ हामी नै पुग्छौँ भनेर वातावरण बनाउनु पर्यो। होइन भने निजी क्षेत्रलाई पनि साथै लिएर हिँड्ने हो भने उहाँहरूका अप्ठ्यारालाई पनि सम्बोधन गरिदिनुपर्छ। यदि त्यस्तो गर्न सकिन्न भने अनि निजी क्षेत्रले के के खालका अप्ठ्याराहरू बेहोर्नु परेको छ, मैले धेरै डिटेलमा गइनँ, कस्ता कस्ता अप्ठ्याराहरू बेहोर्नु परेको छ, त्यो अप्ठ्याराको जस्टिफाई छैन भने यो कारणले तपाईँहरूले यो चाहिँ जनतालाई सेवा दिने कुरामा सस्तो र सुलभ र प्रभावकारी सेवा दिनुपर्छ भन्नु पर्यो। होइन भने त्यो जस्टिफाई उहाँहरूले दिन सक्नुहुन्छ भने तपाईँ हामीले त्यो खालको सुविधा पनि चाहिँ दिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब सबैभन्दा ठुलो कुरा म अहिले अन्तिममा के आग्रह गर्न चाहन्छु भने यो ग्रामीण दूरसञ्चार कोषको पैसा हामीले खर्च पनि गर्न सकेका छैनौँ, त्यहाँ अत्यन्त धेरै रकम छ। के हो यो, कहाँ हो गाँठो परेको? यो गाँठो खोल्ने मान्छे को हो? किन सक्दैन? पैसाको अभाव छ, समस्या छ, गन्जा गोल छ, एउटा राष्ट्रिय गौरवको आयोजनाले अर्को राष्ट्रिय गौरवको आयोजनालाई ओभरल्याप गरिरहेको अवस्था छ। यो त हामीले मिलाउन सकेका छैनौँ भने अनि यो 2 वर्ष 3 वर्षसम्म ऐन ड्राफ्ट भएर एउटा ठाउँमा, विधेयक ड्राफ्ट भएर एक ठाउँमा बसिराखेको छ, समितिलाई बिजनेस दिएको छैन। यस्तो अवस्थामा हामीले अब सरकार भएपछि सबै कुरा राम्रै भएको छ भनेर ठेकै लिनुपर्ने, अनि निजी क्षेत्रले हामीलाई अप्ठ्यारै पारेको छ भने मात्रै भनिरहनु पर्ने, अनि समितिहरू विभिन्न चाहिँ विषयगत समितिहरूले सरकारले यो गर्नु त्यो गर्नु मात्रै भनिरहनु पर्ने कुराले समस्याको गाँठो पुग्दैन, समस्याको निष्कर्षमा समाधानको निष्कर्षमा हामी पुग्न सक्दैनौँ। यसर्थ कानुन नियम र सहुलियत भनेको सम्पूर्ण जनताका निम्ति हो, न चाहे त्यो सरकारले जुनसुकै कानुन ल्याओस्। जुन हाम्रो एउटा समस्या के हो भने लक्षित भनेको जनतालाई सेवा सुविधा चाहिँ सहज रूपमा पुर्याउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो। अहिले शिक्षामा अप्ठ्यारो परिराखेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नु पर्यो भन्ने कुरामा सरकारको ध्यान जान जरुरी छ। यसर्थ सम्पूर्ण क्षेत्रलाई सहभागी गराएर छलफल गरेर कसैलाई पनि बाइपास गर्न हुन्न। सरकारवालाहरूले लाई बाइपास गरेर ल्याएको नियम कानुनले तपाईँहरूको कार्यान्वयन हामी कार्यपालिकाले कार्यान्वयन गर्न सक्दैनौँ। यसर्थ जहिले पनि समस्या सिर्जना भइरहेको छ र सबै क्षेत्रलाई समेटेर नै कानुन नियम निर्माण गर्न सक्यौँ भने मात्रै समस्याको समाधान हुन्छ। यसका निम्ति यो समितिले कस्तो खालको कोअर्डिनेसन गरिदिनु पर्ने हो, कस्तो खालको भूमिका निर्वाह गर्नुपर्ने हो, यो चाहिँ सञ्चार क्षेत्र, सूचना तथा प्रविधि क्षेत्रमा संलग्न रहनुभएका सम्पूर्ण यहाँ साना ठुला, चाहे त्यो पत्रकार साथीहरू हुनुहुन्छ, चाहे त्यो सूचना प्रविधिमा इन्टरनेटमा संलग्न भएका सम्पूर्ण निकायहरूलाई मेरो आग्रह के छ भने यो कार्यशाला अथवा चाहिँ यो कार्यक्रमले तपाईँहरूले सुझाव दिनुभएको सुझावलाई समितिले गम्भीरतापूर्वक यसलाई ग्रहण गर्नेछ र पक्कै पनि यहाँले एउटा यो कार्यक्रमको प्रतिवेदन पनि
अनि सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै print media, radio, online, TV सबै खालका मिडियाको अनुगमन गर्दै आइरहेछ। डिजिटल अर्काइभ सिस्टम मार्फत सबै अनलाइनहरू, जहाँ अनलाइन मार्फत चल्ने रेडियोहरू, टिभी अटोमेटिक रेकर्ड सिस्टम मार्फत हामीले अर्काइभ गरिरहेका हुन्छौँ र त्यस मार्फतै हामीले अनुगमन र आचार संहिता उल्लङ्घनका घटनाहरूको निगरानी पनि गरिरहेका हुन्छौँ। अलिकति इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पनि यहाँ हुनुभएको र उहाँले केही कुराहरू राख्नुभएको हुनाले मेरो केही अनुभव पनि छ देशभरिको। हामीले काउन्सिलबाट हेर्दाखेरि हो क्वालिटीको कुरोमा उहाँहरूले अधिकतम प्रयास गर्नुभएको छ, राम्रो पनि छ, तर जनताबाट आउने गुनासोहरू चाहिँ खास गरी सरकारले ल्याउने योजना प्लस उहाँहरू सहभागी भएर गर्ने काममा पनि पर्याप्त नभएको, प्रभावकारी नभएको भन्ने छ, जुन यहाँहरूले पनि भनि नै सक्नुभयो। एउटा विराटनगरको भर्खरै एउटा उदाहरण छ जहाँ जुन प्रेस काउन्सिलमा पनि जोडिन्छ। म कम्पनीको नाम लिन्न, कुनै एउटा सञ्चार माध्यममा आफू विरुद्ध न्युज लेख्यो भनेर त्यो क्षेत्रकै सेवा रोकिएको घटना अहिले चर्चामा छ। प्रेस काउन्सिलको छानबिनको विषय पनि भइरहेछ। भनेपछि यस्ता यस्ता खालका कुराले पनि जनतालाई अनावश्यक रूपमा टर्चर, मिडियामाथि आक्रमण, यस्ता काम भइरहेछ। यी कुराहरूको पनि ध्यान दिनु, यस्ता पक्षहरूमा पनि ध्यान दिनुपर्छ भन्दै आजको कार्यक्रमको सफलताको कामना।
निकाय हैन, दूरसञ्चार प्राधिकरणलाई नै हामीले पटक पटक तपाईहरुले के सजिलो पनि बनाइदिनु हो भने म योभन्दा 2 दिन अगाडि एउटा कार्यशाला राखेको थिएँ। वास्तवमा यो के हो त, यो समस्या भयो, गाह्रो भयो हैन। अब विभिन्न खालका त्यस्ता सामाजिक सञ्जालहरू जबरजस्त हेर्नुहोस्, यहाँ कस्तो छ भने अब कोभिडले गर्दाखेरि हामीले भौतिक रूपमा पढाइरहेका जुन सामुदायिक विद्यालयहरू होलान्, प्राइभेट विद्यालयहरू होलान्, अब यो लाखौँको अवस्थामा पुगेका चाहिँ विद्यालयहरू, संस्था, शिक्षण संस्थाहरूमा अनि सामाजिक सञ्जाल पुर्याउनु पर्ने अवस्था छ। जुनसुकै चिजलाई प्रयोग गरेर भए पनि हामीले शिक्षा लिनुपर्ने बाध्यता सिर्जना भइसकेको छ। जुन निजी क्षेत्र पुगोस् चाहे त सरकारी क्षेत्र पुगोस्, जबरजस्त भएको छ। त्यसले गर्दाखेरि के छ भने त्यहाँ दुरुपयोग पनि भएको छ हैन। तिनलाई नियन्त्रण गर्नका निम्ति अथवा चाहिँ त्यसलाई सहज ढङ्गले जस्तै एपहरूको विकास गर्न सकेको भए, जस्तै शिक्षा मन्त्रालयले निश्चित समयमा चाहिँ पढाउने बेलामा एउटा एपको चाहिँ निर्माण गरिदिएको थियो भने त्यो समयमा खोल्ने बित्तिकै त्यो बाहेक अर्को नखोलोस्, त्यो हिसाबको पनि व्यवस्थापन गर्न सकेको अवस्था छैन। अनि अब विद्यार्थी अनलाइन पढ्न बसेको छ, के भएको छ भने अब उसले चाहिँ यसो अनसिन बस्छ अनि त्यहाँ पढिरहेको छ कि छैन कि त्यो केही थाहा छैन हामीसँग। त्यस्ता खालका समस्याहरू छन्। अब यहाँहरूले धेरै कुराहरू उठाउनु भएको छ। अब मैले खालि यति मात्रै भन्न खोजेको कि समयमै हामीले सरकारी निकाय, चाहे त्यो कार्यपालिका होस् चाहे त्यो व्यवस्थापिका होस्, उसले पनि विभिन्न सरकारहरूलाई निकायहरूलाई बाइपास गरेर यिनीहरूलाई ठिक लाउँछु भन्ने यो गलत कुरा छ हेर्नुहोस्। र निजी क्षेत्रले पनि सरकारलाई हामीले सपोर्ट गर्ने हो, हाम्रो व्यवसाय पनि चलाउने हो भने त्यो त्यही ढङ्गले चाहिँ सुझावहरू दिनुपर्ने हुन्छ। र एक अर्काका हामी पूरक हौँ, हामी एक अर्काका चाहिँ शत्रुवत हिसाबले हिँड्यौँ र उसलाई तह लाउने डन्डा लाउने हिसाबले सरकार हिँड्ने अनि निजी क्षेत्रले पखलास तँलाई चाहिँ यसो गर्छु भन्ने हिसाबले चल्यो भने केही हुनेवाला छैन। यहाँ हामी सबैको महत्त्व आफ्नो ठाउँमा उत्तिकै छ भन्ने लाग्छ मलाई। त्यो कार्यपालिकाको जति महत्त्व छ त्यति व्यवस्थापिकाको छ, त्यति नै निजी क्षेत्रको छ है, व्यक्तिको युजर व्यक्तिको पनि छ है।
त्यसकारण हामी कहाँ तलमाथि, को ठुलो को सानो, कोही सानो ठुलो छैनौँ। त्यसो भएको हुनाले हामीले त्यो इक्वल हिसाबले सहभागिताको वातावरण बनायौँ भने हामी कसैले कसैबाट उपेक्षित हुनुपर्ने र कसैले कसैलाई डन्डा चलाउनु पर्ने जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले अब धेरै लामो कुरा नगरिकन यो समन्वयको पाटोलाई म अलिकति छुन चाहन्छु। त्यो के हो भने यो समितिले पटक पटक तपाईँहरू अब समन्वय गरेर हिँड्न सक्नुहुन्न भने आफ्ना सङ्घको मन्त्रालयहरू, सङ्घका आफ्नै मन्त्रालयभित्रका विभागहरू, सम्बन्धित निकायहरू, त्यहाँदेखि लिएर तपाईँको सङ्घ, प्रदेश र स्थानीय तह यसलाई पनि एकरूपता दिउँ भनेर यो समितिले तिनटै तहलाई एक ठाउँ राखेर पनि कार्यक्रम गरेको, सञ्चालन गरेको छ। त्यसै गरेर सरोकारवालाहरू, त्यो चाहे युज गर्ने व्यक्ति होस्, चाहे त्यो सेवाग्राही होस्, चाहे त्यो सेवा प्रदायक कम्पनीहरू होस्, ती सबैको उत्तिकै महत्त्वपूर्ण, सबैको सहभागिता चाहिन्छ कानुन नियम बन्नका निम्ति। नियम कानुन भनेको कानुन नियमका लागि मात्रै होइन, कानुन नियम भनेको जनताको सुविधाको लागि हो। सुविधा पुगेन भने त्यो तुरुन्तै चेन्ज गर्नुपर्छ। त्यसैले हामीले के भन्यौँ भने युटिलिटी कोरिडोरको कन्सेप्ट ल्याएर, मलाई लाग्छ एक वर्ष अगाडिको कुरा हो यो, तुरुन्तै तिमी चाहिँ कार्यपालिकालाई, सम्बन्धित मन्त्रालयलाई, नेपाल सरकारलाई हामीले निर्देशन गऱ्यौँ, तुरुन्तै युटिलिटी कोरिडोरको कन्सेप्ट ल्याउनुहोस्, ऐन ल्याउनुहोस्, त्यसमा कानुन विधेयक ल्याउनुहोस्, त्यो विधेयकमा हामी छलफल गरेर टुङ्गो लगाउँछौँ हामीले भन्यौँ। यो नल्याएको कारणले गर्दा फेरि म के भन्न चाहन्न भने अब यहाँ मन्त्री परिषदका प्रतिनिधि हुनुहुन्छ, तपाईँले पनि के ध्यान दिनुपर्ने छ भने यो निकायले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँ हामी ठेक्का टेन्डर गरिदिन्छौँ, तपाईँको विद्युतको एउटा ठेक्का टेन्डर हुन्छ, अनि त्यसपछि अर्को दूरसञ्चारको चाहिँ फाइबर ओछ्याउने कुराको टेन्डर हुन्छ, त्यसपछि अर्को अरू कुनै संरचनाको टेन्डर हुन्छ, अनि यो टेन्डर गर्ने, अनि सडकको टेन्डर हुन्छ, अनि टेन्डर गर्ने तिमीले 2 वर्षभित्र काम गर सक, अनि तिमीलाई चाहिँ त्यो सम्झौता गर्ने, अनि तिमी 2 वर्षभित्र सकेनौ भनेदेखि तिमीलाई पेनाल्टी लाग्छ, तिमीलाई चाहिँ दण्ड सजाय होला अथवा के होला। यी सबै कुराहरूमा चाहिँ हामीले चाहिँ बाध्यात्मक स्थिति बनाइदिएको छौँ। अनि तपाईँ अनि 4 महिना पछाडि गएर यो पोल ओखाल्दै भनेर भन्छौँ। पोल ओखाल्दाखेरि पोल ओखाल्नेलाई पनि नियम कानुन लागेको छ नि त्यहाँ। हाम्रो फेरि सार्वजनिक खरिद ऐन 3 वर्ष भयो यो समिति बनेको। म चाहिँ एउटा चाहिँ भनौँ न यो प्राविधिक विषयको जानकार मान्छे पटक्कै होइन, एउटा मान्छे चारतिरको विशेषज्ञ पनि हुन सक्दैन होइन। एउटा राजनीतिक फिल्डबाट आएको मान्छे त्यहाँ विभिन्न विशेषज्ञहरू राखेर एउटा खालको चाहिँ निर्णयमा पुग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले के भने हामी एउटा खालको भनौँ न एउटा सर्वसाधारण तालको आँखाले हेर्दाखेरि पनि यो खालको कुरा मिलेको छैन है। अनि कार्यपालिकाको दायित्व होइन, अनि योजना आयोगको दायित्व होइन कि सबैलाई एउटै नियम कानुन लागू गरिदिनुपर्छ र युटिलिटी कोरिडोरबाट जाऊ भन्नुपर्छ। आज चाहिँ 6 मिटरको बाटो बनाइदिएको छ, अनि त्यहाँ फाइबर ओछ्याउन लाग्यो, त्यहाँ 8 मिटरको भइदिन्छ, अनि पोल बिचमा गएर गाडिन्छ। पोल लगेर चाहिँ प्राधिकरणले पोल लगेर बिचमा गाडेकै होइन, तपाईँले चाहिँ 6 मिटरको, 8 मिटरको, 10 मिटरको बाटोमा लगेर छेउमा पोल गाडेको छ, अनि त्यो पोल फेरि उखाल्नुपर्छ, फेरि बढाइदिनुहुन्छ। यस्ता कुराहरू हुनुहुन्न भनेर हामीले ल्याएको। आज 1 वर्ष हो युटिलिटी कोरिडोर अहिले पनि ड्राफ्ट हुँदैछ, टेबलको काम ड्राफ्ट हुँदै 2 वर्ष 4 वर्ष लाग्छ भने अनि कानुन कसरी हुन्छ? समस्या यहाँनिर छ। त्यसकारण समस्या हुँदै गर्छ। हामी कहाँनिर अल्मलिएका छौँ? मैले त प्रतिवेदनमा, यो समितिले प्रतिवेदनमा नै उल्लेख गरेको छ, यो टेबलको काम तपाईँले एउटा उजुरी हालिसकेपछि, एउटा सर्वसाधारणले उजुरी हालिसकेपछि, यो काम बिग्रियो भनेर उजुरी हालिसकेपछि अनि त्यो उजुरीमा निवेदनमा तोक लाउनका निम्ति हो या होइन भन्नका निम्ति वर्षौँ लाग्छ। यस्तो हुन्छ। अनि कार्यपालिकाले यसरी चल्यो भने अनि कसरी यो चाहिँ राज्य सञ्चालन हुन्छ? कसरी राज्यलाई तपाईँ समृद्ध नेपाल सुखी नेपाली नाराले मात्रै हुन्छ र हुँदैन। त्यसो भएको हुनाले तपाईँ हामीले अब यहाँनिर सम्बन्धित सञ्चार मन्त्रालयका मन्त्री अहिले नभए पनि कमसेकम सचिव भए पनि आउनुभएको भए हुन्थ्यो। अनि अब तपाईँकै ठाउँमा म पनि छु, किनभने सरकारले भए गरेका कमी कमजोरीका हिसाबले त्यसको अनुगमन गर्ने, त्यसको चाहिँ कमी भएका ठाउँमा सुझाव दिने, निर्देशन दिने निकाय मात्रै हो।
त्यसकारण मैले यहाँनिर के भन्न खोजेको भने यो युटिलिटी कोरिडोर ल्याउनु पनि ढिलो भयो। तपाईहरुले विभिन्न खालका मापदण्ड राखिदिने, त्यसपछि अनि युटिलिटी कोरिडोर पनि नल्याउने, अनि एकमुष्ट रूपले अगाडि बढ्न पनि नदिने, अनि त्यसपछि अनि यताबाट यो भत्काइस र यो बेला भएन र यो यस्तो भयो अनि सहर कुरूप भयो भने चिन्ता गरेर हुन्छ र हुँदैन नि। अहिले पनि म के भन्छु भने सञ्चार मन्त्रालय र विद्युत प्राधिकरणले सूचना प्रविधि के अरे यो सूचना नेपाल दूरसञ्चार प्राधिकरण र चाहिँ विद्युत प्राधिकरणले एक खालको एउटा समझदारी गरेको छ, समन्वय गरेर काम गरेर त्यतिले पुग्छ र पुग्दैन नि। त्यहाँ खानेपानी छ, त्यहाँ अरू चिजहरू छ, यसले पुग्दैन। त्यस कारणले गर्दाखेरि अब तुरुन्त तुरुन्तै छिटोभन्दा छिटो युटिलिटी कोरिडोर ल्याउनु पर्यो, कोरिडोरको ऐन विधेयक ल्याउनु पर्यो, अनि मात्रै यसलाई प्रभावकारी बनाउन सकिएला। अर्को कुरा के छ भने अहिले छ यो कार्यक्रममा सहभागी हुनुपर्ने एउटा महत्त्वपूर्ण पाटो छुटेको जस्तो लाग्छ मलाई, त्यो भनेको योजना आयोग हो। त्यहाँ योजना आयोगको पनि प्रतिनिधि भइदिएको भए अझ योलाई चाहिँ भन्नु यो प्रभावकारी हुन्थ्यो होला भन्ने लाग्छ। तैपनि मन्त्री परिषदका प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदका प्रतिनिधि यहाँ हुनुहुन्छ। यस अर्थ पनि मैले के ठान्दछु भने उहाँहरू एउटा छाता, यो सरकारको सम्पूर्ण कार्यपालिकाको छाताको रूपमा यहाँ हुनुहुन्छ। यस अर्थ मैले के भन्न चाहेँ भने अब यो निजी क्षेत्रले जे खालका समस्याहरू राखेको छ, विभिन्न अब साना ठुला सञ्चार सूचना तथा सञ्चार प्रविधिहरू अथवा चाहिँ सञ्चार माध्यमहरू, यी सबै खाले चाहिँ निजी क्षेत्र चाहे सरकारी क्षेत्र, यी सबै सरकारी क्षेत्रमा पनि तपाईँहरू भन्नुहुन्छ भने रेडियो नेपालकै कुरा गरौँ, टेलिभिजनकै कुरा गरौँ है, यो अर्ध सरकारी निकायहरू, सरकारी निकायहरू, अब उहाँहरूको नि आफ्नै गुनासो छ, आफ्नै समस्या छ। त्यस कारण हामी एकै ठाउँ बसेर अब निजी क्षेत्रको यो मतलब होइन कि निजी क्षेत्रलाई डन्डै लगाउनु पर्ने अनि निजी क्षेत्रले चाहिँ आफ्नो लाभै मात्रै खोज्नुपर्ने, त्यस्तो नभइकन मलाई के लाग्छ भने निजी क्षेत्रले पनि आफ्ना व्यवसायहरू सञ्चालन गर्दा हामीले यो सञ्चार सूचना तथा सञ्चार प्रविधिलाई कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी यसलाई मर्यादित गर्न सक्छौँ, यसलाई यो साइबर क्राइमबाट कसरी यसलाई सुरक्षित गर्न सक्छौँ। अब जसरी हामी ब्याङ्कहरूमा देख्छौँ, अरू थुप्रै सरकारी निकायहरूमा देख्छौँ, सशरीर त्यहाँ गार्ड बसिरहेको हुन्छ, त्यो ठाउँको सुरक्षाको लागि बसेको हुन्छ। तर यो IT सेक्टरमा भने हामीले सशरीर नभए पनि यसलाई पनि जसरी त्यसरी सशरीर गार्ड राखेको छौँ, त्यो पनि एउटा गार्डको व्यवस्था गर्नुपर्ने आवश्यकता यतातिर पनि छ। त्यसो भएको हुनाले मैले देखेको के हो भने सबै सेक्टरले यो राज्यलाई सूचना तथा प्रविधि क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मर्यादित गर्न सकिन्छ, कसरी समृद्ध गर्न सकिन्छ भन्ने कुरामा यो सरकारवालालाई एकातिर पन्छाएर त्यो न नियम कानुन बन्न सक्छ, त्यो बनेको नियम कानुन थन्किन्छ। र त्यसैले हामीले कतिपय आदेश गरेका छौँ, निर्देशन गरेका छौँ, विभिन्न निजी क्षेत्र होस् चाहे अर्ध सरकारी क्षेत्र होस्, सरकारी क्षेत्र होस्, तलका निकायहरूलाई निर्देशन गरेका छौँ। तर त्यो कार्यान्वयन हुन लायक छ कि छैन, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, त्यो निजी क्षेत्र अथवा सरोकारवाला सम्बन्धित सरोकारवाला क्षेत्रसँग हामी छलफल गर्छौँ कि गर्दैनौँ, त्यसलाई उहाँहरूलाई आफ्नो ओनरसिप लिने खालको वातावरण हामी बनाउँछौँ कि बनाउँदैनौँ, योतिर पनि सरकारी निकायले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अहिले म यहाँ उभिरहँदा मैले विभिन्न खालका समस्याहरू देखेको छु। जस्तै अब यो सरकारी क्षेत्रलाई अथवा चाहिँ यो सूचना तथा प्रविधि क्षेत्रलाई व्यवस्थापन गर्नका निमित्त यो समितिले खेलेका केही भूमिकाहरू म भन्न चाहन्छु यहाँहरूलाई। हामीले जब सूचना तथा प्रविधि सम्बन्धी एउटा चाहिँ विधेयकमा हामीले छलफल गऱ्यौँ, जब सुरुवात हामीले गऱ्यौँ त्यति बेला हामीले के भन्यौँ भने यो अत्यन्त नयाँ विषय हो र यो हिजोको ऐन कानुनलाई परिवर्तन परिमार्जन गर्न खोजिएको पनि होइन, यो अत्यन्त नयाँ विषय थियो। त्यस कारणले गर्दाखेरि यो टेक्निकल विषय पनि हो, जसले पायो उसले बुझ्न सक्न पनि सकिँदैन। जो त्यसमा अनुभव राख्नुहुन्छ, जसले पढ्नु भएको छ, जसले विषय हासिल गर्नुभएको छ, जसले लामो समयसम्म त्यहाँ काम गरिरहनु भएको छ, उहाँहरू बाहेक अरू साथीहरूले अरू निकायले बुझ्न यो निकै कठिन विषय पनि हो। उहाँहरूले काम गरिरहेकै विषयमा पनि आजको भोलि त्यसमा परिवर्तनहरू विभिन्न खालका नयाँ नयाँ सफ्टवेयरहरू डेभलप भइरहेको हुन्छ। त्यस अर्थमा पनि हामीले यसलाई अलिकति विस्तृत रूपमा छलफल गरौँ र यो विधेयक हाम्रो समितिमा आइसकेपछि हामीले विभिन्न प्रदेशमा सम्पूर्ण निकायहरूलाई जसरी अब सबैतिर कतिको पुग्न सक्यौँ, हामी सकेनौँ, तर पनि विभिन्न प्रदेशहरूमा हामीले यसको अन्तर्क्रिया राख्यौँ।
निजी क्षेत्रका साथीहरूसँग पनि छलफल गर्ने प्रयत्न गऱ्यौँ र हाम्रो के चाहिँ छ भने मैले देखेको जब जब ऐन निर्माण गर्ने बेला भयो, यति बेला हामी आन्दोलित छौँ, हामीलाई यस्तो समस्या छ, हामीलाई विभिन्न खालका चाहिँ कठिनाइहरू आइराखेको छ, अथवा चाहिँ यो सूचना तथा सञ्चार प्रविधिलाई नै व्यवस्थापन गर्नका निम्ति सबै क्षेत्रलाई अप्ठ्यारो परिरहेको अवस्था छ भन्ने हामीलाई लाग्छ र हामी विभिन्न निकायहरूमा धाइरहेका हुन्छौँ। हाम्रा विभाग होला, त्यहाँ चाहिँ विभिन्न आयोगहरू होलान्, त्यसबाट अथवा चाहिँ विभिन्न खालका चाहिँ त्यस्ता सम्बन्धित नियमन गर्ने निकायहरू होलान्, निर्देशन गर्ने निकायहरू होलान्, त्यस्ता ठाउँमा हामी धाइरहेका छौँ। त्यो कार्यपालिकाका विभिन्न खालका संरचनाहरूमा हामीसँग सम्बन्धित संरचनाहरूमा हामी धाइरहेका छौँ। तर जहाँ कुन बेला हामीले यसलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हो, कुन बेला हामीले चाहिँ हाम्रो कुरा राख्यौँ भने हाम्रा यो सूचना प्रविधिलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा अलिक ध्यान नपुगेको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने अब यो जब हामी छलफलमा थियौँ त्यति बेला अब एउटा खालको यो संविधान के अरे यो ऐन कानुन निर्माण भनेको कार्यपालिकाले कानुन आयोग हुँदै विभिन्न खालको चाहिँ सिस्टम भनौँ न त्यो निकायहरू विभिन्न खालको संरचनामा त्यो छलफल हुँदै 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 आउँछ र अनि त्यो अन्तिममा आइसकेपछि हाउसमा गएर अनि संविधान समितिमा प्रवेश गर्ने हो। त्यति बेलासम्म त्यो ठाउँमा पनि हामीले आफ्ना कुरा पुर्याउन सक्छौँ कि सक्दैनौँ, त्यो पनि एउटा समय हुँदो रहेछ। त्यसपछि अर्को एउटा चाहिँ कानुन निर्माण गर्दाखेरि संसदले टेबल गर्ने बित्तिकै 72 घन्टाको जुन टाइम दिन्छ त्यो संशोधनको टाइम दिन्छ र हाम्रा कुराहरू त्यहाँ चाहिँ समावेश गर्ने जुन टाइम दिन्छ, हाम्रो पब्लिकलाई त्यो वास्तवमा भन्यो नि त्यो थोरै भयो, समय पनि थोरै भयो एउटा। र कुन विधेयकले कति बेला हामीलाई संशोधनको लागि समय दिएको छ त भन्ने कुराको सूचना पनि खासै बाहिर जाने स्थिति मैले देख्दिनँ। इन्टरनेटको सेवाको महत्त्व भन्ने कुरा चाहिँ हामीलाई कस्तो भएको छ भने हिजो हामी यसलाई सुविधाको रूपमा हामीले लिन्थ्यौँ र जुन क्षेत्रमा कार्यरत संस्था व्यक्ति होइन चाहिँ संस्थाले के भन्थ्यो भने यसलाई चाहिँ होइन आवश्यक, यो अति आवश्यक क्षेत्र हो है, यसलाई चाहिँ अति आवश्यक रूपमा चाहिँ यसलाई स्थापित गर्नुपर्छ भनेर लडिरहनु भएको थियो। र आज जबरजस्त त्यो तपाईँ हाम्रो मागले मात्रै होइन, यो अहिलेको IT सेक्टरमा जुन खालको प्रगति भइराखेको छ सूचना तथा सञ्चार क्षेत्रमा, त्यसले जबरजस्त हामीलाई चाहिँ एउटा सामान्य पानी पर्दा छाता ओढेर हिँड्छौँ तर त्यहाँ यति धेरै ठुलो पानी छ कि त्यो छाता नै च्यात्ने हिसाबले चाहिँ जुन खालको चाहिँ यो सञ्चार क्षेत्रले जुन सूचना तथा सञ्चार प्रविधिले जुन हामीलाई चाहिँ जबरजस्त धकेलिरहेको अवस्था छ, यसले पनि हामीलाई के देखाइरहेको छ भने यो अब हामी दैनिक रूपमा जुन खालको हामी भन्छौँ नि अब यो खानपिन उठ बस व्यवहारिक कुरा भन्दा पनि सासै फेर्नुपर्ने कुरामा आएर यो जोडिसकेको छ, त्यति अत्यावश्यक विषयवस्तु यो भइसकेको छ। तसर्थ हामीले कुनै ठाउँमा पनि यसलाई इग्नोर गर्न सकिँदैन। झन् साह्रो हाम्रो चाहिँ यो अब कोभिडको महामारीले गर्दा त देशैभरि चाहिँ भनौँ न दूरदराजमा रहेका सामुदायिक शिक्षालयहरू होइन, अब विभिन्न सरकारी गैर सरकारी निजी क्षेत्र सबै ठाउँमा चाहिँ यो जबरजस्त हामीले चाहिँ प्रयोग गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भइसकेको छ। र सरकारले जसरी एउटा खालको म्यानेजमेन्ट गर्न खोजिरहेको छ त्यसले पटक्कै छोएको छैन जस्तो लाग्छ मलाई। यहाँहरू त अहिले मलाई के लाग्छ भने अब विभिन्न दूरदराजका क्षेत्रहरूमा चाहिँ यो सेवा पुर्याउन नसकिएको, पुगेका ठाउँमा चाहिँ व्यवस्थित नभएको, प्रभावकारी हुन नसकेको यस्ता समस्याहरू छन्। तर यहाँहरू त सेन्टरमा बसेर काम गरिरहनु भएको छ। काम गरिरहेको बेलामा तपाईँहरूले जुन खालका अप्ठ्याराहरू बेहोर्नु भएको छ, यो चाहिँ वास्तवमा सेन्टरमा परिरहेको, सुविधा भएका ठाउँहरूमा परिरहेको अझ समस्याहरू मात्रै यहाँ आउँछ होला, मलाई त्यस्तो लाग्छ। जहाँ सुविधा हामीले दिइरहेका छौँ, हामीले भनेका छौँ अहिले करिब करिब 95% हामी चाहिँ सुविधाको यो चाहिँ इन्टरनेटको सुविधाको पहुँचमा पुगिसकेका छौँ कि भन्ने खालको हामीलाई भान भइराखेको छ। तर जहाँ हामी 100% सुविधामा छौँ भनिरहेका छौँ त्यसले राम्रोसँग सेवा दिइरहेको अवस्था भने पक्कै पनि छैन। त यसै बिचमा यहाँहरूले विभिन्न खालका आफ्ना समस्याहरू कठिनाइहरू राख्नुभएको छ। अब यो विद्युत प्राधिकरणले जुन खालको भाडा बढायो भन्ने कुरा छ, अहिले हाम्रो चाहिँ प्राधिकरणका कार्यकारी निर्देशक हिँडिसक्नु भएको छ। उहाँले सायद मलाई लाग्छ सबैका साथीहरूको चाहिँ कुरा सुन्न पनि पाउनु भएन र पछि हामीले राखेको कुरा पनि उहाँले सुन्ने मौका पाउनु भएन भन्ने मलाई त्यस्तो लाग्छ। उहाँले आफ्ना खालका बाध्यताहरू छन्, हाम्रो जुन खालको चाहिँ एउटा एकात्मक शासन जुन हाम्रो चाहिँ लामो समयदेखि सञ्चालन भइराखेको थियो, त्यो एउटा चाहिँ केन्द्रित भनौँ न केन्द्रमा मात्रै केन्द्रित भएर जुन खालको शासन सत्ता हामी चलाइरहेका छौँ, त्यो अभ्यासले गर्दा हामी अझै तलसम्म पनि चाहिँ जुन खालको चाहिँ अहिले सङ्घीय संरचनामा हामी विकसित भइरहेका छौँ, त्यो स्थापना भइसकेको यी सङ्घीय संरचना अनुसारको हामी अगाडि बढ्न सक्ने स्थिति अझै पनि देखिएको छैन। अब यो त परको कुरा भयो। मैले के मात्रै भन्न खोजेको हो भने सरकारी निकायहरू, प्राधिकरण पनि एक खालको चाहिँ अब अर्ध सरकारी निकाय भयो, यसलाई सरकारी निकाय नै भन्दा नि केही फरक पर्दैन। सरकारी निकायहरू यो या त्यो कारणले चाहिँ आफ्ना चाहिँ जिम्मेवारी निर्वाह गर्ने, जनताको सेवा सुविधा अथवा निजी क्षेत्र कसरी व्यवस्थापन गरिराखेको छ, कसरी चलिराखेको छ, अथवा चाहिँ सेवा दिनुपर्ने जुन खालको चाहिँ हामीले लक्षित समुदाय हो त्यसलाई त्यो जनतालाई हामी सरल सेवा दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा एकीकृत ढङ्गले चाहिँ एक खालको समन्वयित हिसाबले हिँडिरहेको अवस्था भने छैन। अहिले पनि के देखियो भने प्राधिकरणका कार्यकारीले कुरा राखिरहँदा मलाई लागिरहेको थियो क्या, तपाईँहरूलाई पनि लाग्यो होला, मलाई के लागिरहेको थियो भने ए बाबा यो प्राधिकरणले पनि जनतालाई सेवै पुर्याउन खोज्या हो, सरकारी निकायले पनि जनतालाई सेवै पुर्याउन खोज्या हो, निजी क्षेत्रले पनि आफ्नो व्यवसाय साथसाथै त्यहाँ पनि सेवै पुर्याउन खोज्या हो। सरकारको पहुँच नपुगेको ठाउँ पनि निजी क्षेत्रहरूको पहुँच पुगिरहेको अवस्था छ। त्यो महत्त्वपूर्ण भूमिकालाई पनि हामीले इग्नोर गर्न मिल्दैन, हामीले त्यसलाई बाइपास गर्न मिल्दैन। त्यसो भएको हुनाले हामी अहिले पनि सङ्घीय संरचनाको समन्वयको त कुरै छोडिदिनुहोस्, आफ्नै आफ्नै विभाग मन्त्रालय पनि होइन, एउटै मन्त्रालयका विभागहरू त्यसका हाँगाबिगाहरूको पनि समन्वय हामी देखिरहेका छैनौँ। सबैभन्दा समस्याको विषय भनेको यो हो भन्ने मलाई लाग्छ। चाहिँ सरकारी निकायहरू चाहे त्यो व्यवस्थापिकाको होस् चाहे चाहिँ त्यो सरकार कार्यपालिकाको होस्, त्यो एउटा कमजोरी मैले देख्छु। र दोस्रो कमजोरी के हो भने हामीले सडकमा गएर कुरा राख्नुभन्दा यो बेलामा हामी सतर्क भएर हाम्रा कुराहरू त्यहाँ चाहिँ राख्नुपर्छ। र अब कतिपय के भने सरकारलाई कार्यपालिकालाई कस्तो लाग्दो रहेछ भने अब यो चाहिँ नियम कानुन बनाउने मैले हो र मैले नै यसलाई लागू गराउनु पर्ने हो र अरू सरकारवालाहरूलाई त मैले चाहिँ नियम कानुन परिधिमा बाँध्नुपर्ने हो भन्ने खालको मात्रै एउटा सोचले पनि अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। किन सरकारवालाहरूसँग जब हामी बाइपास गरेर जान्छौँ उहाँहरूको अनुभव, उहाँहरूको, किनभने उहाँहरू पनि एउटा यो चाहिँ यो देशको जिम्मेवार नागरिक हो, तपाईँहरूले पनि गैर जिम्मेवार कुरा ल्याउनु पाउनुहुन्न भनेर हामीले चाहिँ त्यहाँ फेस गर्नुपर्छ, यहाँ चाहिँ छलफल गर्नुपर्छ र बहस गर्नुपर्छ। त्यसपछि तपाईँहरूले हामी यो सरकारी निकाय जो संयन्त्र कानुन नियम बनाउने ठाउँ छ त्यो निकायलाई जस्टिफाई गर्न सक्नुपर्छ र त्यो जस्टिफाई गर्नका निम्ति सरकारी निकाय अथवा चाहिँ कार्यपालिका व्यवस्थापिकाले त्यो ठाउँ पनि उहाँहरूलाई दिनुपर्छ र हामीले के कन्भिन्स तपाईँहरूलाई गर्नुपर्छ, यस कारण तपाईँहरू बेठिक ठाउँमा हुनुहुन्छ, त्यस कारण तपाईँहरूले यो ठाउँमा आउनुपर्छ भनेर हामीले कन्भिन्स गर्नु पर्यो। कि भने उहाँहरूले राखेका कुराहरू उचित छन् भने उहाँहरूबाट कन्भिन्स हुनु पर्यो। त्यस्तो भयो भने के हुन्छ, सबैको अपनत्व हुन्छ र ओनरसिप लिन सकिन्छ र यो कानुनलाई अगाडि बढाउन सकिन्छ। तर विडम्बना के हो भने हामीले छलफल गरिरहँदाको स्थितिमा हामीले के पनि भनेका छैनौँ जस्तो लाग्छ भने सरकारलाई हजारपल्ट हामी गइरहेका हुन्छौँ, सरकारी निकायहरूमा हामी गइरहेका हुन्छौँ। वास्तवमा यो व्यवस्थापिकातिर यति बेला हामीले लग्यौँ भने यसलाई चाहिँ हामीले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ यसमा चाहिँ समावेश गर्न सक्छौँ, हाम्रा कुराहरू समावेश गर्न सक्छौँ अथवा चाहिँ यो कुनै पनि चिजलाई प्रभावकारी र व्यवस्थित र मर्यादित गर्न सक्छौँ भन्ने कुरातिरको ध्यान हामीसँग अलिक पुगेको जस्तो मलाई लाग्दैन। म एक दुई ठाउँमा साथीहरूले कार्यक्रम आयोजना गरेको ठाउँमा पुगेँ, तर हाम्रो समितिले निर्णय गरिसकेको अवस्था भने थियो, फेरि समावेश गर्न सक्ने खालको परिस्थिति थिएन। मैले त्यति बेला भने कि तपाईँहरू ढिला हुनुभयो भनिसकेँ भने, तर पनि यो कुनै पनि एक्ट बन्दा, नियम बन्दा, कानुन बन्दा जनतालाई सजिलो हुने गरी, जनताको सेवा दिने गरी र राज्यलाई पनि चाहिँ सही ढङ्गले सञ्चालन गर्ने गरी सञ्चालन गर्नका निम्ति बनेका कानुन नियमहरू जहिले पनि परिवर्तन हुन सक्छन्, परिमार्जन हुन सक्छन्। यो कुनै ठुलो कुरा होइन। आज हामीले पास गरेको कानुन भोलि उपयुक्त रहन्छ भने अर्को दिन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। त्यसकारण कानुन बनिहाल्यो भनेर चुप लाएर बस्नुपर्ने पनि केही छैन।
त्यसकारण त्यस्ता ठाउँहरूमा पनि हामीले अलिकति पहुँच राख्नुपर्छ भन्ने मलाई लाग्छ। कता कसो अहिले हाम्रो साथी क्यानको चाहिँ साथीले भन्नुभयो कि समितिमा पनि धेरैचोटि वास्तव मलाई के लाग्छ भने हामी र तपाईँहरूसँग वास्तवमा समय हुँदैखेरि कुनै खालको छलफल गर्ने खालको परिस्थिति बनेन कि भन्ने मलाई लाग्छ। त्यसैले हामी सबै कुरा सिद्धिसकेपछि अनि व्यवस्थापिकाबाट पार भइसकेपछि अहिले हाम्रो एक्ट दुर्भाग्य मैले एउटा ठाउँमा के भन्यो भने एक्ट चाहिँ थन्किएर बसेको अवस्था छ। त्यो किन थन्कियो भने अब मैले भने तपाईँहरूसँग छलफल हुँदा, निजी क्षेत्रका साथीहरूसँग छलफल हुँदा मैले के भने भने अब यो एक खालको हाम्रो टुङ्गोमा हामी पुगिसकेका छौँ र तपाईँहरूको यो चाहिँ कानुन के काम हामीलाई अप्ठ्यारो भयो, गाह्रो भयो, विभिन्न खालका चाहिँ यहाँ सजायका महलहरू राखिएका छन्। जब हामी कामै गर्न सक्दैनौँ, हामीलाई अब हातखुट्टा बाँध्ने काम भयो, हामीलाई चल्न नदिने काम भयो, यस्ता कुराहरू यहाँ गर्दा मैले के भने भने हामी एउटा यो सानो कार्यक्रम बनाइराखेका छौँ र यो कार्यक्रम बनाउँदा पनि कसले सभापतित्व गर्ने, कसले चाहिँ कुन भूमिका गर्ने, अब कसले कति बोल्ने भन्ने पनि हामीले सीमा तय गरेका छौँ। यो पनि एउटा विधि हो, एउटा पद्धति हो, एउटा चाहिँ सिस्टम हो। यो राज्य सञ्चालनका लागि चाहिने यो चाहिँ अति आवश्यक कानुन सिस्टम हो। त्यसकारण राज्य सञ्चालनका लागि पनि सिस्टमको आवश्यकता पर्छ। त्यसैले मैले त्यति बेला के भनेको थिएँ, ठिक छ, सबै सरोकारवाला अथवा सबै पक्षलाई यो नमान्य अमान्य हुन पनि सक्ला, तर कुरा के हो भने एउटा सिस्टम कानुन त ल्याउनु पर्यो नि, त्यसमा भएका कमी कमजोरीहरू के के हुन्, कहाँबाट सुधार गर्न सकिन्छ, अब कुन निकाय बाँकी छ, त्यसरी जानुपर्छ भनेको यो समितिले छलफल गरिसकेपछि मलाई लाग्छ 1.5-2 वर्षको लमसममा यो चाहिँ थन्केर बसेको अवस्था छ। यो आउनुपर्छ र त्यसमा भएका कमी कमजोरी छन् भने तुरुन्तै सच्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन, तर आउनुपर्छ। यही नआइदिएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा अहिलेसम्म पनि हामी अल्झेर बसेको अवस्था छ। एकातिर।